चाहिँ म कहाँ हुम्ला त साथीहरू, देख्न सक्नुहुन्छ म आज त्रिवेणी गएकी छु।
हामी चाहिँ अब घर जाने अवस्थामा
हेलो एन्ड नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो 54 मिनी ब्लगमा। आयो हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। हामी चाहिँ सुनौलदेखि हामी हिँड्गर लिएर हिँडिसकेका छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ चाहिँ हुनुहुन्छ मेरो माउली। प्राय मेरो कान्छो बुवा हजुरबुवा बित्नु भएको थियो अनि हिजो चाहिँ एक वर्ष पुगेको र आज चाहिँ हिजो लाख बत्तीहरू जलाएको भएर आज चाहिँ फुलपाती सिलाउन हामी चाहिँ त्रिवेणी धाम पुगेका थियौँ। अनि हाम्रो मामाहरू हुनुहुन्छ, दुईवटा कान्छो मामाहरू हुनुहुन्छ अनि त्यस लगत्तै हुनुहुन्छ हजुरआमा, कान्छी हजुरआमा अनि हजुरआमा प्रसाद फुपू, मम्मीको फुपूहरू, मम्मीको दिदी अनि फुपूहरूको छोराछोरीहरू अनि मामा सबै भएर चाहिँ हामी गएका थियौँ।
भ्याइसक्यो झन्। पूजा गर्ने होइन र।
त्यहाँ चाहिँ हामीले गइसके पछाडि बत्ती सत्ती बाल्नुभयो, फुलपातीहरू सिलाउनु भयो। देख्न सक्नुहुन्छ मैले चाहिँ यो पुरा भ्यूहरू ल्याइरहेकी छु है। एकदम पानी आएको भएर होला धमिलो थियो एकदम, खोला नुहाउनु सम्भव भएन, एकदम लास्टै धमिलो थियो लास्टै।
कसो कसो हो? ओइ फोटो खिच्देऊ न।
अनि मैले चाहिँ ननुहाई पनि केही नखाइकन गएको भएर मैले चाहिँ यो पितृहरूलाई अर्घ चढाउँदैछु। देख्न सक्नुहुन्छ हातैले दुई तिनचोटि सूर्यलाई जल चढाउने गरेँ। अनि त्यस लगतै मैले ढोगिसके पछाडि यता फेरि अर्को भिडियो बनाउन लाएँ। यहाँ चाहिँ कान्छो मामा अनि अर्को पनि मामा हुनुहुन्छ, कान्छो बुवाको हजुरबाको छोरालाई पनि मामा नै भन्नु पर्यो कान्छो मामाले।
अहिले एकछिन नगर्ने अरे।
अनि त्यस पछाडि अरूहरूले मामाहरूले दुइटैले पूजा गर्दै हुनुहुन्छ यहाँ चाहिँ। अनि पूजा गरिसकेर अब पालो आएको छ यहाँ भएको उसहरू के भन्छ फुलपातीहरू सिलाउने। हामी चाहिँ बसिसक्यौँ। हामीले चाहिँ पहिले नै गएर दर्शन पनि गऱ्यौँ त्यहाँनिर मन्दिरहरूमा।
हेलो मामा।
अनि सबैजना बस्नुभएको थियो। यहाँ हुनुहुन्छ जेठो मामा अनि दिदीहरू हुनुहुन्थ्यो। अनि मैले चाहिँ फेरि त्यतिकैमा एउटा भिडियो पनि बनाएँ, देख्न सक्नुहुन्छ रियल क्यामेराबाट बनाएको नि त। ड्राफ्ट केही राखेको थिइनँ कि बिहानभरि पेट दुखेर मलाई चाहिँ कस्तो गाह्रो भएको थियो। अनि मैले चाहिँ त्यत्तिकै ल बुढो जे गर्नु गर्नु भनेर त्यत्तिकै छोडेर हिँडेकी थिएँ नि त। अनि छोरीलाई स्कुल पठाउनु आफै जानु सब बुढोले गर्नुभयो नि त। अनि म फेरि पेट दुख्दा दुख्दै जाम कि नजाम भन्दा भन्दै फेरि गइहालेँ। गएर फेरि सन्चो पनि भयो, नाच्दैछु देख्न सक्नुहुन्छ जानी नजानी है।
त्यही हो क्या, केही हुन्न।
अनि त्यस लगत्तै हामीले के गर्यौँ त देखाउँदैछु। मैले चाहिँ दाइले पनि जलहरू चढाउने यताउति गर्नुभयो। मैले चाहिँ सबैको भिडियो गर्दै हिँडिरहेको छु। म चाहिँ आजभोलि सबैको भिडियो थाहा नि त सबैलाई, यसले भिडियो बनाउँछु भनेर। अनि त्यस लगत्तै यहाँ बल्ल रय पहेँल फेरि सिलाउनु भयो। त्यस लगत्तै हामी त्यहाँबाट निस्कियौँ। निस्किसके पछाडि फेरि माथि आएर पूजाहरू गर्नुभयो अरू अरू मन्दिरहरूमा। अनि हामीले चाहिँ त्यहीँ यसो भिडियोहरू बनाउने, टिकटकहरू बनाउने गऱ्यौँ दिदीबहिनीले। अनि त्यस लगत्तै देख्न सक्नुहुन्छ म त्यस लगत्तै त्यहाँबाट निस्किसकेँ। अनि फेरि भगवान्लाई पनि दर्शन गरेँ, पैसा चढाएँ है। अनि माथितिर आउँदाखेरि पिपलको रुखमा यस्तो राम्रो देखिएको थियो नि त अनि भ्यू।
यो त के हो र? कति टेक्ने ठाउँ हुन्न, यो चाहिँ बस्ने ठाउँ हुन्न भन्छ र।
अनि म चाहिँ त्यहाँबाट निस्किसकेँ। निस्किएर फेरि यता आउँदाखेरि मामाहरूले सबै पूजा गरेर भ्याइसके पछाडि टिका लाउने क्रममा छ मैले हुनुहुन्छ। अनि मैले चाहिँ भिडियो तेर्साउँदै मामाको हातबाट टिका ग्रहण गरेँ।
नमस्ते।
अनि मैले सबैलाई देखाउँदैछु, यो हुनुहुन्छ विष्णु दिदी, यो हुनुहुन्छ मेरो बहिनी विष्णु बहिनी, विष्णु दिदी है, सबै छौँ क्या हामीहरू फेरि। अनि त्यतिकैमा फेरि फोटो भिडियोहरू बनायौँ हामी सबैजनाले। अनि त्यहाँबाट हामी निस्क्यौँ, देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ काँटीमा केही नलागिकन गएकी रहेछु कि अतारमा भन्दा पनि पेट दुखेर। अनि मैले चाहिँ माला किनेर लगाएँ, देख्न सक्नुहुन्छ। टिका लगाएपछि त फेरि अर्को कति गहुँ काटेको अनि पछाडि हामीले चाहिँ बुवालाई लास्ट संस्कार गर्नुभएको थियो। त्यहाँ गएर फेरि त्यहाँ पनि बत्ती बालिदिन्छु भन्नुभयो मामाले। अनि त्यस लगत्तै त्यतिखेर चाहिँ मामा हुनुहुन्थेन कि। अनि फेरि त्यहाँ पुग्ने बेलासम्मको मैले हल्का भिडियो क्लिप गरेकी थिएँ कि, अनि त्यही भिडियोहरू हो।
जा सुस्ता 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 उता फर्की, खोलातिर फर्केर हेरेर बस।
त्यस लगत्तै हामी फेरि यता सिसमहल आएको बेला घुमाउँ न त भनेर पानी सानी पियाइसके पछाडि अर्को ठाउँमा गएर पानी सानी पियाइसके पछाडि हामी सिसमहल आयौँ। सिसमहल आएर अरू अरू घुम्न भित्र जानुभयो। हामी चाहिँ धेरैचोटि घुमिसकेको भएर हामीले किन घुम्ने भनेर हामीले चाहिँ बाहिरहरू भिडियोहरू सुट गऱ्यौँ, टिकटकहरू बनायौँ। अनि हामी फेरि पुनः गाडीमा गएर बस्दैछौँ। देख्न सक्नुहुन्छ, आजको यात्रा चाहिँ एकदम रमाइलो भयो। यहाँ यादगार अनि रमाइलो पनि भयो। अनि उता त शीतल शीतल पानी पर्ला जस्तो थियो, यता चाहिँ घाम लागेको रहेछ। म चाहिँ रोडमा झरेँ। झरिसके पछाडि मम्मी र फुपू अनि हजुरबा हजुरआमा पनि झर्नुभयो, देख्न सक्नुहुन्छ। अनि चाहिँ म घरमा आएर पास्ता लिएर म चाहिँ घर आएँ, पसलमा आएर। ओके, बाई बाई साथीहरू।